अधिकार बिनाको पहिचानको नामाकरण गर्न पनि गोर्खाली दलहरू, गोर्खाली अन्तर्राष्ट्रवादी दलहरू तयार भएनन्। पहिचानलाई गणतन्त्रले स्वीकार गरेन। त्यसैले प्रदेश पाउनको लागि पनि देशको जागरण आन्दोलन गर्नुपर्छ। माओवादी आन्दोलनमा हामीले किराँत लिम्बुवान कोचिला राज्य समिति भनेर अभ्यास गऱ्यौँ। अब कोचिला छुट्टै हुनुपर्छ, लिम्बुवान छुट्टै हुनुपर्छ भन्नेलाई हामी सम्मान गर्दछौँ। त एक नम्बर प्रदेशलाई किराँत मात्रै नभनेर कुनै पनि पहिचानको भएन र हुनेवाला पनि छैन। तपाईँले जहाँसम्म सोध्नुभयो प्रदेशै भएन देश कसरी भन्दा खोज्नुपर्छ, गर्न सकिन्छ। त्यसरी हामीले किराँत देश जागरण अपिल भनेका हौँ। सङ्गठन निर्माण गरेर स्वायत्त राज्यको लागि बन्दुक उठाउने, हतियार उठाउने हामी हौँ। गोर्खाली अन्धराष्ट्रवादी दलाल पुँजीवादी शासकहरूले हिटलरको भालेको काम गरिरहेछन्, तर सधैँ हिटलरको सूत्रले काम गर्दैन। जनता एक दिन स्वतन्त्र हुन्छन्, किनभने जनता स्वतन्त्रता चाहन्छन्। यो पहिचानको अहिले राज्य शक्ति त बन्न सकेको छैन। बुझ्ने कुरा नबुझेपछि भन्ने गीत जस्तै अब हामीलाई त्यस्तो लाग्छ। अघि चाहिँ हुने खाने राईहरूको चाहिँ के भनेदेखि असहयोगको परिणाम, रमिता हेरेको परिणाम, त्यो अझै पनि प्रश्न छ। थुप्रो किराँतीहरू जुट्या थिए। अब बडा नमस्कार चाहिँ के भनेदेखि सम्मान ल है तपाईँले हाम्रो नेता भन्थे, त ती सबै कोही वैद्यसँग गए, कोही बाबुरामसँग गए, कोही प्रचण्डसँग गए। अब हामी सर्वहारा मात्रै रहेका छौँ र तिनीहरूले चाहिँ नि किराँती हक हित अर्जनपछि हामीले चाहिँ नि खोज अनुसन्धान गर्दै ल्याउँदा के भने ब्रह्माण्डीय विचारधाराको मार्क्सवादको प्रस्ताव तयार गरिएको छ। हामी चाहिँ विशाल यात्राको तयारीमा छौँ। त उता जाने साथीले त किन गर्नु भएको छ र चाहिँ आउने चुनाव मात्रै आफ्नो पद प्रतिष्ठा मात्रै खोज्नेहरू उता जानुभयो, मलाई चाहिएन। हुने खानेहरू राईहरूले रमितै हेरेर बसिराखे भने जो श्रमिक वर्गका जनता छन्, किराँती मात्रै नभएर नेपालभरिको, उहाँहरूसँग छलफल गर्दै जाने, सोध्दै जाने, उपायहरू खोज्दै जाने। इतिहासको निर्माता जनता हुन्, नेता र कार्यकर्ता भनेका केवल प्रतिनिधि पात्र हुन्। उनीहरूलाई बाटो देखाउने हो, निर्धारण गर्दैन। देशवासी दिदीबहिनी तथा दाजुभाइहरू, आज माघ 1 गते एलम्बरले नेपाल उपत्यकामा राज्य लिएको दिन, राष्ट्रिय विभूति एलम्बर दिवस केन्द्रीय आयोजक समितिको तर्फबाट म शुभकामना लाल सलामसहित व्यक्त गर्न चाहन्छु र यो पर्चा तपाईँ समक्ष पढेर प्रस्तुत गर्न चाहन्छु। एलम्बर दिवस मनाऊ, किराँत देश जागरण बढाऊ। किराँत गणराज्य स्थापनाको घोषित लक्ष्यमा हाम्रो पुस्ताले सशस्त्र आन्दोलन लडियो। तत्कालीन नेकपा माओवादीले स्वायत्त गणराज्यको माग स्वीकार गरेपछि 2060 असारमा किराँती क्रान्तिकारीहरू माओवादी जनयुद्धमा एकीकृत भए। संविधान सभा हुँदै गणतन्त्रको संविधानले किराँत गणराज्यको माग सम्बोधन गर्न सकेन। प्रदेश सभाको 2/3 बहुमतले प्रदेशको नामाकरण गर्ने संवैधानिक व्यवस्था भए पनि मधेस बाहेक खसानदेखि लिम्बुवानसम्मका आदिवासीहरूको राजकीय पहिचान कतै सम्बोधन गरिएन। आदिवासी जनजातिको सन्दर्भमा जङ्गबहादुर राणाको मासिने मतवाली कानुन यथावत राखियो। पहिचानको प्रदेश नामाकरण हेतु विराटनगरमा गत साउन 2079मा आदिवासी तथा प्रगतिशीलहरूले जोरदार प्रदर्शन गरे। मध्य गर्मीमा राष्ट्रिय पहिचान खातिर दशौं हजारको धरना प्रदर्शन भावनात्मक दृष्टिले निकै मर्मस्पर्शी तथा वस्तुगत दृष्टिले उच्च सम्मानित रह्यो। परन्तु दलाल पुँजीवादी र गोर्खाली अन्धराष्ट्रवादी दलहरूले कुनै सुनवाई गरेनन्। प्रतिरोधमा प्रदेश होइन, अब किराँत देश जागरणबारे बृहत्तर छलफल गर्नुपर्छ भन्ने निष्कर्षमा हामीहरू पुग्यौँ। जहाँ किराँत देशको प्रसङ्ग आउँछ, मस्तिष्कमा हाङ एलम्बरको तस्बिर खडा हुन्छ। यसरी एलम्बर दिवस आयोजक समिति गठन गर्दै किराँत देश जागरण अभियानद्वारा अघि बढ्ने निर्णय गरियो। तदनुरूप नेपाल उपत्यकामा एलम्बरले राज्य सत्ता लिएको दिन माघ 1 गते राष्ट्रिय विभूति एलम्बर दिवस मनाउने निर्णयसहित इतिहासको कार्यभारबारे छलफलका लागि सर्वत्र अपिल गर्दछौँ। राष्ट्रिय विभूतिको सन्दर्भमा जनसमुदायले आफ्नो स्तरमा महानायकहरू स्थापित गर्दछन्। अत भौतिकवादी इतिहासमा एलम्बर विशेषतः किराँती जनताका सर्वोच्च ऐतिहासिक विभूति हुन् भनिरहनु पर्दैन। यस अवसरमा जनसमुदायमाझ आयोजक समिति निम्न मागहरू गर्दछ। 1. राष्ट्रिय विभूति एलम्बरको सम्मान गर्ने जो कसैले प्रत्येक माघ 1 गते विभिन्न कार्यक्रमसहित धुमधामले एलम्बर दिवस मनाइयोस्। 2. प्रत्येक स्थानीय तहमा एलम्बर दिवस आयोजक समिति गठन गरी एलम्बर पार्क निर्माणको पहल गरियोस् र विभूति एलम्बरको शानदार शालिग स्थापित गरियोस्, जसका निम्ति सम्बद्ध जातिगत संस्थाहरूसँग सहकार्य र स्थानीय सरकारलाई घचघच्याउन जरुरी छ। 3. सामर्थ्य आर्जन गर्दा एलम्बरको किराँत देशमा गोरु काटेर दिवस मनाइन्छ। अत गाई गोरु काटेर जेल जाने तयारीमा हजारौं किराँतीलाई सङ्गठित तथा प्रशिक्षित गरियोस्। जब 10,000 किराँती योद्धाहरू सङ्गठित विद्रोहमा उत्रन साँच्चै तयार हुनेछन्, सार्वजनिक समारोहमा गोरु काटेर एलम्बर दिवस मनाइयोस्। यसरी किराँत देश जागरण सम्भव छ। अन्त्यमा एलम्बर दिवसको स्थानीय समितिहरू निर्माण तथा ती समितिका प्रतिनिधिहरूको वार्षिक राष्ट्रिय भेला आयोजना गरिनेछ। आगामी 2080 माघ 1 गते कोठो गाउँ बेलकामा भेला आयोजना गरिने बारे यसै साथ अनुरोध छ।
पूर्व मन्त्रीज्यू, यहाँको प्रेस विज्ञप्ति पढिसके पछाडि, सुनिसके पछाडि हामीले केही जिज्ञासाहरू आएको छ। जस्तै तपाईँले किराँत देश भनेर चाहिँ नामाकरण एउटा उद्घोष गर्नुभएछ, खास के हो यो? अब नेपाल देशमा कसरी किराँत देश भन्ने एउटा जनसवाल उठ्ला, प्रश्न उठ्ला नि पूर्व मन्त्रीज्यू।
इतिहासमा यो किराँत देश नेपाल हो। इतिहासमा
हजुर हजुर,
दिवंगत प्राध्यापक मानिकलाल श्रेष्ठ,
तर किराँत देश होइन किराँत सभ्यता भनिएको छ नि।
त्यसैले किराँत सभ्यताको देश किराँत देश, दिवंगत मानिकलाल श्रेष्ठले प्राचीन नेपालको नाम किराँत देश थियो भनेर वामपन्थ प्रकाशनमा 2054 सालमा विस्तृत लेख लेख्नु भएको थियो।
हजुर हजुर
अब अहिले सबै मेचीदेखि महाकालीलाई किराँत देश बनाउनु त हुँदैन। बहुजाति, भाषा, संस्कृति, भौगोलिक विविधता भएको मुलुक हो।
हजुर
त्यसको सही सम्बोधन भएन भनेर हामीले आन्दोलन गर्दै आएका छौँ। अझै जनताको माग पुरा भएको छैन। तर पूर्वमा जो किराँत प्रदेशको मागको सन्दर्भ छ, त्यो पहिचानको अधिकार बिनाको पहिचानको नामाकरण गर्न पनि गोर्खाली दलहरू, गोर्खाली अन्तर्राष्ट्रवादी दलहरू तयार भएनन्। र खास गरिकन हामीले यो पर्चामा जो वाचन गऱ्यौँ, मधेस बाहेक आदिवासी जनजाति र पश्चिम नेपालमा खसहरूको पहिचानलाई गणतन्त्रले स्वीकार गरेन। त्यसैले प्रदेश पाउनको लागि पनि देशको जागरण आन्दोलन गर्नुपर्छ।
हजुर, एक नम्बर प्रदेशको किराँत प्रदेश त नामकरण गर्न मानेन अथवा किराँत प्रदेश त स्वीकारेन भने किराँत देश मान्ला त?
र
के मान्नुहुन्छ तपाईँ?
प्रदेश एकलाई माओवादी आन्दोलनमा हामीले किराँत लिम्बुवान कोचिला राज्य समिति भनेर अभ्यास गऱ्यौँ। अब कोचिला छुट्टै हुनुपर्छ, लिम्बुवान छुट्टै हुनुपर्छ भन्नेलाई हामी सम्मान गर्दछौँ। त एक नम्बर प्रदेशलाई किराँत मात्रै नभनेर कुनै पनि पहिचानको भएन र हुनेवाला पनि छैन। तपाईँले जहाँसम्म सोध्नुभयो प्रदेशै भएन देश कसरी भन्दा खोज्नुपर्छ। देश किराँत देश निर्माण गर्ने चेतना र सामर्थ्यले मात्रै स्वायत्तताको अधिकार हासिल गर्न सकिन्छ। त्यसरी हामीले किराँत देश जागरण अपिल भनेका हौँ।
जस्तै अब मधेस प्रदेशलाई चाहिँ त्यहाँको मधेस देश माग गरिसके पछाडि मधेस प्रदेश नामकरण भयो, त्यसैको सिको गरेका हुन् गोपाल किराँतीले भने के भन्नुहुन्छ?
अब कसैले भन्छ त्यसरी हेर्छ भने त्यसमा हाम्रो भन्नु केही छैन। पूर्वी नेपालमा हाम्रो पर्चामा लेखिए अनुसार नै 30 वर्ष अगाडि सङ्गठन निर्माण गरेर स्वायत्त राज्यको लागि बन्दुक उठाउने, हतियार उठाउने हामी हौँ।
आन्दोलन गरेको
पछि माओवादीले हाम्रो माग स्वीकार गर्यो, हामी त्यता एकीकृत हुँदै आयौँ। त हुँदै आउँदाखेरि चाहिँ अब प्रदेश मागेर मधेस त भयो, तर प्रदेश मागेर प्रदेश नहुने भयो। त्यसैले अब तामसालिङ देश हुनु पर्यो, खसान देश हुनु पर्यो, थरुवान मगरान देश, तमुवान देश एवं किराँत देश एवं लिम्बुवान देश एवं देशहरू निर्माण गर्ने र त्यो स्वायत्त देशहरूको महासङ्घ नेपाल निर्माण गर्ने। अब त्यो
यो त पूर्व मन्त्रीज्यू, यो त तपाईँहरूको माग भयो, तर जनताले त पहिचान नचाहँदो रहेछ नि त। पहिचान चाहने हो भने त चुनावमा पहिचानवादीलाई जिताउनु पर्ने हो, पहिचानवादी त हारे।
अहिलेको मतदाता जनता प्रशिक्षित हुँदैछन्। मेरो बुवा जस्तो जनता हुनुहुन्छ। मेरो बुवा, मलाई थाहा छ, एकजना प्रधान पञ्च थिए, हामी एउटै वार्डका थियौँ र ती करिब 25-30 वर्ष प्रधान पञ्च भए ती मानिस।
हजुर हजुर
उनको अत्याचारको विरुद्ध लड्दा लड्दै म राजनीतिमा आएको। अब चुनावको बेला आएर मेरो बुवालाई ती प्रधान पञ्चले ढोक्थे, काका हामी त एउटै वार्डको, भोट त यतै, बुवाले भोट दिनुहुन्थ्यो। अनि 5 वर्ष अत्याचार गर्थे, 5 वर्ष मेरो बुवाले सराप्नुहुन्थ्यो फलानेलाई चाहिँ नि भनेर। फेरि चुनाव आउँथ्यो, काका हामी त एउटै वार्डको भनेर आएर मिठो बोलीले ढोक्थ्यो, फेरि हाम्रो बुवाले भोट दिनुहुन्थ्यो। मलाई चाहिँ 38 साल 39 सालको निर्वाचनमा, 39 सालमा बुवा बित्नुभयो। त्यो 38 कि 39 सालको प्रधानपञ्चको निर्वाचनमा म अलिकति किशोर बन्दै थिएँ। अब मलाई बाउलाई अब त्यो भन्ने म हैसियतमा थिइनँ, तर मनलाई मनमा नै के लाग्थ्यो भनेदेखि मेरो बुवा आमाले यो मानिसलाई भोट नदिए हुन्थ्यो भनेर मनमा नै लाग्थ्यो।
हजुर।
त मेरो बुवा जस्तो अधिकांश जनता त्यस्तै छन्, तर सधैँ त्यस्तो रहँदैनन्। किनभने राजतन्त्र हटाएर गणतन्त्र ल्याउने नेपाली समाज हो, जनता हो, पछि दिग्भ्रमित छन्।
भनेपछि तपाईँको भनाइलाई मान्ने हो भने अहिले जति पनि भोटर्सहरू हुनुहुन्छ अनि उहाँहरूको चेतना स्तर चाहिँ उठिसकेको छैन भन्नु खोज्नुभयो कि यहाँले?
थिएन, छैन, तर त्यो जारी छ।
छैन।
जो चाहिँ गणतन्त्र।
भनेपछि चेतना स्तर नउठेकै कारणले पहिचानवादी हारेको हो भनेर यहाँको भनाइ।
अब अर्को पनि उदाहरण हिटलरको भाले। एडोल्फ हिटलरले जर्मनीका चाहिँ नि के भनेदेखि अब के भन्ने साम्राज्यवादी, नाजीवादी, मानवता विरोधी हिटलरले संसदमा भाले लिएर गयो अरे, अनि सांसदहरूलाई देखाए अरे, त्यो भालेको जति प्वाख उखल्यो त्यो भाले दौडँदै हिटलरतिर जान्थ्यो अरे। अनि सबै सिद्ध्याउँदा पनि, सबै रौँ प्वाखहरू उखेलिसक्दा पनि भाले हिटलरतिर दौडन्थ्यो अरे। अहिले फेसबुकमा त्यो कहिले काहीँ घुमेको देखिन्छ, त हामी तस्बिर देख्न सक्छौँ। त भइसकेपछि हिटलरले भने अरे जनतालाई यसो गर्नुपर्छ, जति जनताको चाहिँ जगटा उखाल्यो, यो भाले जस्तो नाङ्गो बनायो, त्यति जनसमर्थन मिल्छ। तर सधैँ त्यस्तो हुँदैन, हिटलर मात्रै भएन
ए भनेपछि तपाईँले भन्नु खोज्नुभएको चाहिँ जसो जसो बाउन बजे उसै उसै सुवा भने जस्तै है, नेताले जता जता डोराए जनता पनि भोटर्स पनि त्यतै त्यतै डोरिए भन्नु।
हुँदैन। राज्य सत्ताले जनताको त्यसरी हो के भनेदेखि राज्य सत्ता र यसका गोर्खाली अन्धराष्ट्रवादी दलाल पुँजीवादी शासकहरूले हिटलरको भालेको काम गरिरहेछन्, तर सधैँ हिटलरको सूत्रले काम गर्दैन। जनता एक दिन स्वतन्त्र हुन्छन्, किनभने जनता स्वतन्त्रता चाहन्छन्। यो पहिचानको अहिले राज्य शक्ति त बन्न सकेको छैन, तर नेपालको कुनै पनि राजनीतिक दलले अस्वीकार गर्न सक्दैन राज्य शक्ति नभए पनि। जस्तो हरेकको विज्ञप्ति दस्तावेजहरूमा जनजाति, मधेसी, दलित भनेर लेखेको पाइन्छ, त्यो भनेको अस्वीकार गर्न नसकेको। तपाईँ हामीले ख्याल गरौँ, ज्ञानेन्द्र शाहको विज्ञप्तिमा जनजाति, मधेसी, दलित कहिले लेख्दैन? किन लेख्दैन भन्नु होला भने ज्ञानेन्द्रले भोट माग्नु छैन, नभएपछि पुरै 100% गोर्खाली अन्तर्राष्ट्रवादी। तर त्यसको मतियार, त्यसको चाकर, त्यसका नोकर दलहरू जो छन्, गोर्खाली अन्तर्राष्ट्रवादी दलहरू छन्, त्यो त भोट माग्न जानुपर्छ। भोट माग्न जानु पर्यो भने त अस्वीकार गर्न सक्दैनन्, तर सधैँ यसरी हुँदैन। तपाईँ हामीले देख्यौँ राणा शासनको अत्याचार, अनि त्यो पनि उखेलियो, पञ्चायती व्यवस्थाको अत्याचार त्यो पनि उखेलियो, हुँदै हामी अघि बढ्दैछौँ। तर अहिले चाहिँ स्थिति नकारात्मक छ। त्यसैले अब देश खोज्नुपर्छ र चाहिँ देशहरूको चाहिँ के भनेदेखि महासङ्घ नेपाल निर्माण गर्नुपर्छ।
हजुर
यो मात्रै वास्तविक नेपाल हुन्छ भन्ने हाम्रो बुझाइ हो।
हजुर। जस्तै तपाईँहरूको माग एक ठाउँमा ठिक होला, पहिचानको निम्ति यो माग ठिक होला, तर राज्यले स्वीकार्न सक्ने सम्भावना कतिको छ कि छैन त्यो पनि हेर्नु पर्यो। यदि राज्यले स्वीकार्यो भने त ठिक छ, तपाईँहरूको माग जायज छ, ठिक ठाउँमा उठ्यो, ठिक छ। तर माग सुनवाई भएन भने तपाईँहरू के गर्नुहुन्छ? हतियार उठाउनुहुन्छ?
यो कार्यक्रमको पृष्ठभूमिमा अघि भनियो, अहिले त्यो प्रत्युत्पादक हुन्छ। यद्यपि हामी जनविद्रोहको चाहिँ नि अब जनआन्दोलनको जनविद्रोहको नीति लिन्छौँ, लिनुपर्छ। त्यो भनेको विभिन्न प्रकारको मध्ये एउटा शान्तिपूर्ण पनि हुन्छ। हामी शान्तिपूर्णै गर्दै लैजाने।
त्यो त इतिहासले बताइरहेछ कि पूर्व मन्त्रीज्यू, माओवादी जुन माओवादीले सशस्त्र आन्दोलन सुरुवात गरेको थियो त्योभन्दा अगाडि तपाईँहरू सशस्त्र आन्दोलनमा उत्रिनु भएको थियो, सशस्त्र विद्रोह गर्नुभएको थियो।
यो
के फेरि त्यो सम्भावना छ? के त्यो इतिहास दोहोरिन्छ फेरि
अगाडि त होइन, सँगसँगै जस्तो हो।
सँगसँगै जस्तो? हजुर
त्यो के हुन्छ भने अहिले त्यो प्रत्युत्पादक छ, अहिले त्यो व्यवहारिक छैन, तर इतिहासको निर्माता जनता हो। जनताले निर्धारण गर्नुपर्छ। राज्यसँग माग्ने भन्दा पनि हामी त जनतासँग अपिल गरिरहेका छौँ। पहिचान साँच्चै चाहिन्छ भने जुटौँ। आज चाहिँ पहिलोचोटि एलम्बर दिवस भनेर हामीले कार्यक्रम गऱ्यौँ। परम्पराको रूपमा नयाँ सम्वतको रूपमा त चार किराँती संस्थाहरूले मान्दै आएकै हो। आज उहाँहरूको पनि कार्यक्रम छ, त्यहाँ हामीलाई बोलाउन त्यहाँ पनि हामी जान्छौँ। तर यो राष्ट्रिय विभूति एलम्बर दिवस तथा किराँत देश जागरण कार्यक्रम चाहिँ इतिहासमा पहिलोचोटि हो। यो राजनीतिक उद्देश्य सहितको कार्यक्रम हो र यो अपिल
सही। जसरी यहाँले शान्तिपूर्ण आन्दोलनको कुरा गर्नुभयो, हिजो सशस्त्र विद्रोहको आन्दोलन गर्दा त राज्यले टेरेन भने तपाईँहरू शान्तिपूर्ण आन्दोलनले राज्यलाई के आमूल परिवर्तन ल्याउन सक्छ त? के परिवर्तन हुन्छ त? देश किराँत देश किराँत प्रदेश नामकरण हुन्छ त? मेरो प्रश्न त्यहाँनिर छ।
अब 14 जिल्लाको किराँत प्रदेशको सम्भावना चाहिँ छैन, किनभने आन्दोलनकारीहरू अलिक पछाडि धकेलिएको स्थिति छ र चाहिँ यो गोर्खाली अन्तर्राष्ट्रवादी यथास्थितिवादीहरू नै हाबी भएका छन्। तर तिनीहरूको राज्य लामो समय चल्दैन। किन चल्दैन भन्नु होला भने किराँती मात्रै एक्लो होइन, उहाँ खसानदेखि थरुवानदेखि मगरानदेखि लिम्बुवानसम्मको अरू थुप्रै सीमान्तकृत समुदायहरू पहिचान अधिकार अथवा मजदुर किसान महिलाको अधिकारको आन्दोलन बाँकी छ, त्यो जारी छ। त्यसैले चाहिँ नि मधेस बाहेक 2 नम्बर प्रदेशलाई मधेस नामाकरण गरेको बाहेक अरू चाहिँ नि के भनेको 6वटा जो प्रदेशहरू छन् ती नाम मात्रैका छन्, अञ्चलाधीश कार्यको रूपमा कार्यालयको रूपमा चाहिँ नि पुनर्स्थापित भएका छन्। त्यो भङ्ग गर्न नेपाली जनता चाहन्छन् र नयाँ आधारमा पुनर्संरचना गर्न नेपाली जनता चाहन्छन्, खास गरी जनजाति र पश्चिमका खसहरू चाहन्छन्। त त्यसैले राज्यसँग माग्ने भयो भने जनतासँग, र जनताले निर्धारण गर्नेछ नयाँ इतिहास र चाहिँ नि त्यसको निम्ति हामी अपिल गरिरहेका छौँ। र जनता
हजुर हजुर, जस्तै तपाईँहरूले पहिचानको आन्दोलन भनिरहनु भएको छ, तर अरूले चाहिँ भन्छ जातीय आन्दोलन भनेर चाहिँ तपाईँहरूलाई बिल्ला भिराइरहेको छ। यो पहिचानको आन्दोलन हो कि जातीय आन्दोलन? उनीहरूले त जातीय आन्दोलन गरे भनेर जातीय राज्य कहाँ पाउँछ भनेर पो तपाईँलाई त बिल्ला त्यहाँ भिराइरहेछ नि।
अब यो पहिला जातीय मुक्ति आन्दोलन भन्थ्यौँ हामी, जातीय मुक्ति आन्दोलन। त्यो पछि संविधान सभामा के भने पहिचानको 5 र सामर्थ्यको 4 आधार भनियो। अनि त्यसपछि पहिचान भन्ने शब्द स्थापित भयो। पहिचानभित्र राजनीतिक, आर्थिक, सांस्कृतिक, भाषिक, भौगोलिक, ऐतिहासिक विभिन्न चाहिँ पर्दछन् र चाहिँ पहिचान र त्यो जातीय मुक्ति आन्दोलनको बिचमा त्यसलाई पूरकको काम गर्दछ भन्ने हामीलाई लाग्छ। अरू त जे भन्छन् भनिरहन्। म एकजना मार्क्सवादी कार्यकर्ता हुँ। म के बुझ्छु भने कार्ल मार्क्सले यस्तै हैरान र वाक्क भएर निष्कर्षमा एक ठाउँमा के बोल्नु भएको छ भने अरू मानिस जे मन लाग्छ भन्दै गरून्, क्रान्तिकारीहरू सरासर आफ्नो बाटो हिँड।
तर तपाईँहरू जस्तो नेताले पनि त जनतालाई मजाले बुझाउन सक्नु भएन नि त, पहिचान चाहिँ यो हो, जाति चाहिँ यो हो भनेर बुझाउन सक्नु पर्थ्यो नि, होइन र?
अब त्यो चाहिँ शासकहरूले बुझाउँदैछन्। जस्तो के हो भनेदेखि 7वटा प्रदेश प्रमुख के भनेदेखि मुख्यमन्त्रीहरूमध्ये एकजना मधेसको भयो, पुरुषै भए पनि अरू सबै पुरुषै पुरुष। त्यो चित्र अहिले व्यापक छ। तस्बिर चाहिँ नि 6वटा 7वटा मुख्यमन्त्री अनि प्रधानमन्त्री भइसकेपछि बाहुनै बाहुनको एकाधिकार नेपाल भइसकेपछि यसरी बुझाउने काम हुन्छ। हामीले जति बुझायौँ यो पुगेन र उताबाट बुझाउने काम हुन्छ। जस्तो चाहिँ नि हामीले जनयुद्ध लड्दा भए भेटेको जति जम्मैलाई शाही सेना र प्रहरीले नगोदेको भएदेखि गणतन्त्र आउँदैन थियो। बुझाउने प्रक्रिया एउटा क्रान्तिकारी परिवर्तनशीलहरूबाट हुन्छ, अर्को के भने दमनद्वारा चाहिँ नि हुन्छ। अब दमन पुगेको छैन होला, त्यो जनताको चाहिँ नि के भनेदेखि त्यो कुखुराको भालेको उदाहरण चाहिँ लिँदाखेरि चाहिँ नि त्यो रौँ अझै बाँकी होला। शासकहरूले उखेल्छन्, उखेलिसकेपछि उता जान्छन् त सधैँ सधैँ उता जाँदै जनता जुट्छन् र आफ्नो मुक्तिको दिशामा अघि बढ्छन्।
हजुर, म धेरै लामो कुराकानी गर्न चाहिनँ। जस्तै तपाईँले सुरुवात गर्नुभएको खम्बन आन्दोलन एक प्रकारले निकै चर्चाको विषय बनेको थियो, निकै यसको सङ्घर्षको उचाइ पनि निकै माथि उठेको थियो। तर बिचैमा तपाईँले खम्बन आन्दोलनलाई छोडेर फेरि किराँततिर आउनुभयो, अहिले किराँत देशतिर जानुभएको छ। तपाईँले सुरुवात गरेको आन्दोलनहरू अथवा यो मुक्तीय वर्गीय आन्दोलनहरू चाहिँ लथालिङ्गै हुँदो रहेछ भनेर पनि भन्न थालेका छन्। टिका टिप्पणी यसरी गर्न थालेको छ। आज कहाँ पुग्यो खम्बन आन्दोलन, कहाँ पुग्यो किराँत आन्दोलन भनेर चाहिँ जनताले प्रश्न उठाउन थालेको तपाईँमाथि छ।
तपाईँलाई स्पष्ट गरिदिउँ, वीर नेम्बाङ त्यो बेला लिम्बुवान मुक्ति मोर्चाको अध्यक्ष चर्चामा हुनुहुन्थ्यो। मैले उहाँलाई भेट्न गएँ, यो 48 सालको 2048 सालको कुरातिरको कुरा हो। र भेट्न गएपछि किराँत मोर्चा बनाऊ, तपाईँ नेतृत्व गर्नुहोस्, म सघाउँछु मैले भने। उहाँले खम्बुवान गरे सघाउँछु, नभएदेखि म सघाउँदिनँ भन्नुभयो। वीर नेम्बाङको सहयोग पाउनको लागि चाहिँ खम्बुवान राष्ट्रिय मोर्चा बनाइयो। अब उहाँ चाहिँ अब त्यो सङ्गठन र सङ्घर्षमा अगाडि बढ्नु भएन। अब हामी चाहिँ सङ्गठन र सङ्घर्षमा अगाडि बढ्यौँ। बढ्दै जाँदाखेरि जब सशस्त्र आन्दोलन सुरु गरियो, अब लिम्बुवानमा चाहिँ नेम्बाङजीहरूलाई आन्दोलन उठाउनु भएन। अब रेडियो नेपालमा बार बार समाचार आइराख्ने कि शाही सेनाले कम्बिङ अपरेसन सञ्चालन गर्दैछ, कम्बिङ अपरेसन हामीलाई जुम्रा ठानेर काइँयोले चाहिँ नि अब झिकेर अब सिध्याउने त्यस्तो गर्न पनि सक्छ सत्ताले। त त्यसो गर्दाखेरि खम्बुवान भन्दाखेरि त्यो 5-7 जिल्ला मात्रैको सीमित भूमिले गर्दा, भूगोलले गर्दा छापामार आन्दोलन गाह्रो परिराखेको थियो।
तपाईँ बृहत चाहियो तपाईँलाई।
छापामार आन्दोलनमा बृहत भूगोल चाहियो। र त्यही सिलसिलामा चाहिँ नि एउटा अब किराँत वर्कर्स पार्टी भनेर 57 सालमा हामीले छलफल पनि गऱ्यौँ, हुँदै पछि त्यसलाई पुनर्गठन गऱ्यौँ। अब हुँदै जाँदाखेरि चाहिँ नि माओवादीलाई बुझाएको भन्ने कुरा त माओवादीले किराँत राज्य मान्यो, किराँत राज्य समिति बनाइयो, लिम्बुवान कोचिला मगरा तामसालिङ राज्य समितिहरू बनाइयो। अब पछि चाहिँ नि अब इमान्दारितापूर्वक एक कोणबाट भन्दाखेरि अब प्रचण्डहरूले सक्नु भएन, अन्तत उहाँले छोडेर हिँड्नुभयो।
त्यही त तपाईँहरूको आन्दोलन नै प्रचण्डले तुहाइदियो भन्ने छ। तपाईँ चाहिँ खम्बन आन्दोलन छोडेर प्रचण्डको हात समाउन जानुभयो, पछि प्रचण्डले हात छोडिदियो।
हिँड्नु भइसक्यो। त्यो आयो भन्न त्यो म स्वीकार गर्न तयार छैन। पहिलो पक्ष मैले भने। दोस्रो पक्ष मैले फेरि टिप्पणी तपाईँको अन्तर्वार्ता यो माध्यम मार्फत टिप्पणी व्यक्त गर्न चाहन्छु। हुने खाने राईहरूले रमिता हेरेर बसेको परिणाम थियो, इतिहास अर्कै बनाउन हिँडेको।
तर उहाँले भन्नुभएको छ प्रचण्डको हात समाउनुको जब गोपाल किराती तब उसको आन्दोलन तुह्यो भन्छन्।
पहिलो त्यो बेला माओवादी आन्दोलन त्यसरी नआएको भए यो गोपाल किराँतीको चियान हुँदै हुँदैन थियो, बुझ्नु पर्दैन। गाउँघरको चाहिँ नि गरिब किसान चाहिँ नि किराँतीहरूले साथ दिए, त्यसले पुगेन। राज्य जित्नु भनेको त्यति सजिलो विषय होइन। हुने खाने राईहरूले रमिता हेरेर बसे। त त्यसो गर्दाखेरि प्रचण्डलाई मात्रै दोषेर हुँदैन। प्रचण्डको गल्तीको कारण हामी एक ठाउँमा छैनौँ, राजनीतिक ढङ्गले वैचारिक ढङ्गले हेर्नुपर्छ। त त्यसो गर्दाखेरि चाहिँ हुने खाने राईहरूले रमिता हेरेर बसे। मैले अघि पृष्ठभूमिमा बताएँ, यो कार्यक्रमको चाहिँ यो एलम्बर दिवसको चाहिँ सुरुमा विषयवस्तुहरू प्रकाश पार्ने अवधारणा पेश गर्ने क्रममा कि हिजोको जस्तै गर्नु पर्यो भनेर कैयौँले मलाई भन्नुहुन्छ। हिजोको जस्तै भनिसकेपछि हिजोको जस्तै गर्नुको लागि कति तयार छ त? जब विराटनगरमा जनप्रदर्शन धरना प्रदर्शन भयो, त्यसप्रति हाम्रो सम्मान छ। यहाँ पर्चामा पनि बढेर राखिन्छ।
जस्तै पूर्व मन्त्रीज्यू हिजोको दिन जस्तै गर्नलाई त
एकछिन पक्नुहोस् न, एकछिन पक्नु, मलाई भन्न दिनुहोस् थोरै। अब त्यसपछि राजनीतिक नेतृत्व गरिदिनु पर्यो, राजनीतिक नेतृत्व भएन गरिदिनु पर्यो, धेरै साथीहरूले भन्नुभयो। अनि हामीले किराँत देश अभियान, किराँत देश आन्दोलन सोच्दै आउँदाखेरि अहिले चाहिँ नि त्यस्तो साथीहरू पाइँदैन। मैले यो पनि भनिदिउँ, यो निराशाको कुरा होइन, यथार्थको कुरा चाहिँ नि 10 देखि 15 जना जीवन मरणको लागि समर्पित भएर लाग्ने साथीहरू हुन्छ भनेदेखि म तयार छु भने भएन। नभएपछि अब के गर्ने भन्दाखेरि किराँत देश जागरण, एलम्बर दिवस र किराँत देश जागरण यो अपिल गर्दै जाउँ, आजै हुनुपर्छ भन्ने भएन। र यो मुद्दा चाहिँ नि जोगाइराख्नुपर्छ, जगाइराख्नुपर्छ। यो किराँतीहरूको परम्परामा के हुने भन्दाखेरि चाहिँ नि अगेनामा आगो निप्नु हुँदैन, निभ्यो भने मौवा हुन्छ भनी जस्तै अब हिजो खम्बुवान भने पनि, पछि किराँत भने पनि, प्रदेश भने पनि, देश भने पनि, जे भने पनि 3 दशक अगाडिदेखि सुरु गरेको हामी गोपाल किराँती लगायतको मध्येमा म त प्रतिबद्ध छु, सारतत्वमा अन्तर्वस्तुमा दृढ।
हजुर हजुर, जसरी यहाँले अघि हुने खाने किराँतहरू ठुलो ठुलो हेरेर बसे भन्ने आरोप लाउनुभयो नि, तर तपाईँहरूमा पनि त पोलिटिकल ट्याक्टिक्स त देखिएन नि मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू।
त्यो पोलिटिकल ट्याक्टिक्स चाहिँ के भने जब 63
जस्तै म उदाहरण दिएँ तपाईँलाई, यसपालि भर्खरै स्थानीय तहमा नवनिर्वाचित मेरो हर्क साम्पाङले उसको पोलिटिकल ट्याक्टिक्स ल्याएर सारा जनता एकत्रित बनाए, उसको पक्षमा ल्याए।
ठिक छ, ठिक छ,
तर तपाईँहरूले पनि आफ्नो विचार बाँडेर खै कसरी त्यसरी ल्याउनु सक्नु पर्थ्यो नि त।
ठिक छ, ठिक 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 छ। हर्क साङपाङले जित्नुभयो, जनश्रमको अभियान चलाइराख्नु भएको छ, उहाँप्रति एक भारी शुभकामना छ। तर हामी यो गुणात्मक परिवर्तनको आन्दोलन लड्दै आउँदा एउटा गाउँपालिका, एउटा नगरपालिका, एउटा जिल्ला, एउटा सांसद जित्नको लागि हिँड्या होइनौँ नि।
होइन, मेरो प्रश्नको आशय चाहिँ त्यसरी नै हर्क साम्पाङ जसरी नै हर्क साम्पाङले जसरी जनताहरूलाई
कार्यक्रम गरियो र त्यहाँ एउटा जापानको महिला ओगुरा भन्ने एउटा दिदीले कार्यक्रम सकेर हिँड्दै गर्दा भेट्नुभयो।
भेटिसकेपछि उहाँले चाहिँ नम्बर लिनुभयो, माग्नुभयो र केही दिनपछि हामी भेट्यौँ र 3 घन्टा अन्तर्वार्ता गरियो अथवा रेकर्ड गरियो। उहाँले सोध्नुभयो, मैले जवाब गरेँ। त्यहाँ उहाँ चाहिँ मगर जाति सम्बन्धी अध्ययन गर्न आउनुभएको रहेछ। यो किराँती भनेको के हो जान्न चाहन्छु भन्नुभयो। अनि अन्तर्वार्ताको चाहिँ त्यो रेकर्ड, अन्तर्वार्तामा रेकर्डको क्रममा पहिला प्रश्न गर्नु सोध्नुभयो त्यो ओगुरा दिदीले कि किराँती भनेको के हो। मैले उहाँलाई सोधेँ, चिनको हान वंश थाहा छ तपाईँलाई? हान वंशको इतिहास थाहा छ भन्नुभयो। थाहा छ भने चिनमा हान वंश र नेपालमा किराँती वंश एउटै, तर उहाँ माओ सेतुङ पैदा गरे जनताले, त्यहाँ पुगे, हामीले सकेनौँ, हामी दुःख पाइराखेका छौँ। र 4000 वर्षदेखिको लिखित इतिहास भएको चिनिया हान वंश गौरव गर्छन्। त भइसकेपछि लिखित इतिहास नभए पनि खोजी तलासी जारी छ, खोजौँ है भनेर हामी अपिल गरिराखेका छौँ। त्यसो गर्दाखेरि अब घन्टी पार्टी ककलले चाहिँ तरक्की गर्यो, तहल्का मचायो, 6 महिना 8 महिनामा पार्टी भने त्यो होइन, उहाँहरूको लामो समयदेखि तयारी हो। तपाईँको चाहिँ सङ्गठित रूपमा सङ्गठनको नाम लिएर केही महिना पहिलादेखि त तपाईँको चाहिँ नि त्यसै गर्नुपर्छ भनेर चाहिँ जनताले तपाईँ भन्न चाहन्छ, उतै जाँदा भयो।
होइन होइन पूर्व मन्त्रीज्यू, मैले त्यसै गर्नुपर्छ भन्ने मेरो प्रश्नको आशय होइन। मेरो प्रश्नको आशय चाहिँ राजनीतिक हिसाबले लक्ष्य प्राप्ति गर्नको लागि चुनाव जित्नु पर्यो, चुनाव जित्नलाई जनता आफ्नो हातमा लिनु पर्यो अथवा जनतालाई चाहिँ बुझाउन सक्नु पर्यो भन्ने मेरो प्रश्नको आशय थियो। खै त तपाईँले जनतालाई बुझाउन सक्नु भएन नि भन्ने मेरो प्रश्नको आशय।
हामी कोसिस गरिराखेका छौँ। अब त्यो अरुण थापा कि कसको बुझ्ने कुरा नबुझेपछि भन्ने गीत जस्तै अब हामीलाई त्यस्तो लाग्छ। अघि चाहिँ हुने खाने राईहरूको चाहिँ के भनेदेखि असहयोगको परिणाम, रमिता हेरेको परिणाम, त्यो अझै पनि प्रश्न छ। र के भने अब किराँत राज्य प्रदेश देश स्वायत्तता हासिल गर्नको लागि ठुलो लगानी गर्नुपर्छ, ठुलो लगानी गर्नुपर्छ। त ठुलो लगानी कोसँग मागेर चाहिँ गर्ने? पहिला त हुने खाने राईहरूबाट गर्नु पर्यो नि त। उहाँहरू रमिता हेरेर बस्नुहुन्छ। अघि तपाईँले जो भन्दै हुनुहुन्थ्यो 63 सालमा चाहिँ थुप्रो किराँतीहरू जुट्या थिए। अब बडा नमस्कार चाहिँ के भनेदेखि सम्मान ल है तपाईँले हाम्रो नेता भन्थे, त ती सबै कोही वैद्यसँग गए, कोही बाबुरामसँग गए, कोही प्रचण्डसँग गए। अब हामी सर्वहारा मात्रै रहेका छौँ र तिनीहरूले चाहिँ नि किराँती हक हितको निम्ति
त्यो त पूर्व मन्त्रीज्यू तपाईँ एक्लै हिँड्नु खोज्नु भयो अरे भन्ने आरोप लाग्यो नि त। तपाईँ एक्लै आफू मात्रै हिँड्नु खोजे, अरूलाई दायाँ बायाँ नहेर्ने भइसकेपछि तपाईँको साथ छोडेर अरू हिँडे अरे भन्छन्।
अनि जनजाति अनि उता गएर उता जाने साथीहरू चाहिँ के नगरेका छन्? आउने निर्वाचन उहाँहरूको गिदीमा आउने चुनाव बाहेक केही पनि छैन। हामीसँग त विशाल छ नि त। तपाईँलाई भन्नु होला भनेदेखि चाहिँ प्रचण्डहरूको जो प्रतिगमन विसर्जनपछि हामीले चाहिँ नि खोज अनुसन्धान गर्दै ल्याउँदा के भने ब्रह्माण्डीय विचारधाराको मार्क्सवादको प्रस्ताव तयार गरिएको छ। हामी त विशाल यात्राको तयारीमा छौँ। त उता जाने साथीले त के न गर्नु भएको छ? र चाहिँ आउने चुनाव मात्रै आफ्नो पद प्रतिष्ठा मात्रै खोज्नेहरू उता जानुभयो, मलाई चाहिएन।
हजुर हजुर, म अन्तिममा छु।
हो,
अब अन्तिममा तपाईँको अब यो किराँत देश प्राप्ति भएन भने, नामकरण भएन भने, अथवा किराँत देशभन्दा अझै अलिकति घटेर आउँ किराँत प्रदेश नामकरण भएन भने तपाईँ के गर्नुहुन्छ? सशस्त्र आन्दोलन त छँदैछ, त्यसको अलावा के छ तपाईँको भिजनहरू?
अब भएन भने र चाहिँ हुने खानेहरू राईहरूले रमितै हेरेर बसिराखे भने जो श्रमिक वर्गका जनता छन्, किराँती मात्रै नभएर नेपालभरिको, उहाँहरूसँग छलफल गर्दै जाने, सोध्दै जाने, उपायहरू खोज्दै जाने, जनसमुदाय जे भन्छन् न्याय इतिहास निर्माणको लागि हामी त्यसै गर्छौँ। मैले मात्रै निर्धारण गर्ने कुरा हुँदैन, किनभने इतिहासको निर्माता जनता हुन्, नेता र कार्यकर्ता भनेका केवल प्रतिनिधि पात्र हुन्। उनीहरूले बाटो देखाउने हो, निर्धारण गर्दैन।
ए भनेपछि एकपटक जनतामा जानुहुन्छ, जनताले आग्रह गर्नुहुन्छ, जनताले मान्यो भने मान्यो, मानेन भने तपाईँ पनि उचाली उचाली थचालिनुहुन्छ।
त्यसो त हुँदैन, त्यसो त हुँदैन।
अनि जनतामा जाने भन्नुहुन्छ, जनताले मान्यो भने ठिकै छ, नमाने ठिकै छ भन्नुभयो नि त।
होइन होइन होइन, त्यसले निर्धारण गर्छ, आगामी कदम त्यसले निर्धारण गर्छ। जस्तो 64 सालमा सोलुखुम्बुबाट उम्मेदवार हुनुपर्छ जिल्ला पार्टीले भन्यो, हामी उम्मेदवार भयौँ, त्यहाँबाट जनताले निर्वाचित गरिदिए, गणतन्त्र घोषणा गरियो, अरू चाहे जस्तो गर्न सकिएन। दोस्रो संविधान सभा निर्वाचनमा झापामा गएर लड्नुपर्छ भने पार्टीले निर्देशन गर्यो, गएर लडियो, त्यहाँ पराजित भइयो, त्यसलाई मैले अस्वाभाविक रूपमा लिएको छैन। त भइसकेपछि यात्रा जारी छ, पृथ्वी घुम्छ र चाहिँ नि फेरि समाज पनि घुम्छ।
तर चाहिँ फेरि यो गतिशील र परिवर्तनशील छ। फेरि समाजको हकमा चाहिँ आफै घुम्दैन, मान्छेले घुमाउनुपर्छ। त्यो यता घुमौँ है भन्ने यो किरात देश जागरण यलम्बर दिवसको अपिल हो।
हस्, यहाँलाई आफ्नो विचार र समयको लागि धेरै धेरै धन्यवाद। Thank you sir.
धन्यवाद।